हुलमुलमा जिउ जोगाऊ, गाडीमा फोन जोगाऊ। कि किरा कामले हो? कहाँ किरा काम हो? मेहरबान हो। किरा काम त घेवा त। यो चाहिँ रोहिणीबाट आउने बाटो है। यो चाहिँ लाप्चे खोला हो ब्रिज। यहाँबाट चाहिँ नयाँ कमान जान्छ।
पाँचवटा ले ग्लास। पैसा दिएको, पैसा दि. कति पहिला
यही हो, यही हो, यही हो छोडेको। आज हामी तपाईँहरूलाई है नयाँ कमानमा एउटा जग्गा छ होइन झर्ना, त्यहाँ चाहिँ लाँदैछु। त्यहाँको बाटो देखाउँछु तपाईँहरूलाई। हामी लाप्चे खोलाको ब्रिजबाट चाहिँ हामी भित्र लागेको छौँ है, दुईवटा दोकान छोडेर। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, पर्यटकहरू धेरै मात्रामा आउँछ यहाँनिर गरम महिनामा। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले पर्यटकहरू कति मात्रामा चाहिँ आइपुगेको छ आज है। यहाँ यो चाहिँ नयाँ कमानको ब्रिज हो लाप्चे खोलाको। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले गर्मीबाट राहत पाउनुको लागि चाहिँ कति आइरहेको छ मान्छेहरू। आज हामी तपाईँलाई झर्नामा लिएर जानेछु है। आज चाहिँ हामी तपाईँलाई झर्नामा लाँदैछु। आस्ते आस्ते। ओ एकैछिन पक्र यो आनु सिगरेट। खै ए के भयो, कनेक्ट नभएको? घरिघरि मात्रै बज्छ त। हेर्नु सक्नुहुनेछ यहाँनिर लाप्चे खोलामा चाहिँ कति कति पर्यटकहरू छ है, टुरिस्टहरू घुम्न आउनुभएको, गर्मीबाट राहत पाउनुको लागि धेरै मात्रामा आएको छ। र आज चाहिँ हामी है झर्नामा जानेवाला छु। झर्ना चाहिँ धेरै माथि छ, अहिले गइसकेर तपाईँहरूले देख्न सक्नुहुन्छ है। आज चाहिँ मेरो धेरै दिन बादको सपना पुरा हुँदैछ है। त्यो चाहिँ हो झर्नामा जाने एकपल्ट। आफ्नै गाउँको झर्नामा पनि गएको छुइनँ है। त्यहाँनिर चाहिँ मेरो जाने इच्छा छ क्या। अन्त इच्छा चाहिँ आज पुरा गरिदिइहालौँ। म देवेन भाइसँग है, बिर्जु भाइ, आनन्द भाइहरूसँग छु। अहिले त्यहाँबाट देखाउँछु नि त्यहाँको नजारा कस्तो छ, तपाईँले मन पराउनु हुनेछ। कता हो? होइन यहाँ पनि त खोला निस्किन्छ यहाँ।
ओ एप्पल हो यो।
औ तेरो ब्लुटुथ कनेक्ट गर्न। यो त आउनु चाहिँ अलिकति गाह्रो नै पर्छ कि। त्यो ब्लुटुथको हेर्न लाइट बल्छ ब्लूमा। आउनु चाहिँ अलिकति गाह्रै छ, गाडी गाडी पर्छ। अस्ति नै एउटा मेरो भिडियो हेर्नुभएको थियो होला है, विन्टरमा खाना पकाएर खाँदै गरेको यहीँनिर हो त्यो चाहिँ हामी। तर अहिले बर्खा झरीमा चाहिँ यस्तो भएको छ है। यो त्यही जग्गा हो, हामी जहाँनिर चाहिँ बसेर खाना खाएको थियो है, वन भात खाएको थियो नि हामीले। माछा त यस्तो हुँदो रहेछ त भनेर चाहिँ यहाँनिर मैले बियर लडाएर बटनटङ भिडियो बनाएको भिडियो चाहिँ यहीँनिर हो है। अब झर्ना चाहिँ यहाँ माथि पर्छ। दुईजना केटाहरू पछाडि आउँदैछ है, टपेर आउनु भाइ, अगाडि देवेन भाइ। तर फर्स्ट टाइम आएकोले गर्दामा चाहिँ बाटो कता हो कता हो कि चिन्छ होला, हिँड न भेट्छ। हेर्नु सक्नुहुनेछ है, हामी खोलाको बाटो जाँदैछ अहिले है, झर्नाको खोजीमा। झर्ना चाहिँ हाम्रो सानो हो। यहाँ देवेन भाइ, यहाँ भाइहरू छ पछाडि, जाँदैछौँ हामी झर्नाको खोजीमा निस्केको आज हामी चारजना। हेरौँ कतिको टाढो छ है। त्यहाँनिर ब्लुटुथ अन गरेको छैन होला, हेर त ब्लुटुथ हो त्यो, यो लाइट त बलेको छैन यसमा। ऊ अब कनेक्ट हुन्छ। कनेक्ट भएन अझै। घामले चाहिँ हामीलाई पुरा च्यालेन्ज गरिरहेको छैन। अन्त घामको च्यालेन्जको लागि स्वीकार गर्नुको लागि चाहिँ हामीले यहीँ च्यालेन्ज एक्सेप्टेड, च्यालेन्ज स्वीकार गरेर चाहिँ हामीले बोकिराखेको छु। यहाँ पनि छ, गोजी चेपिरहेको छ काखीमा। यो चाहिँ घामको लागि च्यालेन्ज एक्सेप्ट गरेको हामीले। घाम चाहिँ डरलाग्दो छ नि त।
एकदमै खतरनाक बाटो छ यहाँनिर होइन, बियर गिल्स हिँड्ने भन्दा पनि डरलाग्दो बाटो हो यो चाहिँ।
यो त अब एक हप्ता बाद मात्रै हुन्छ भाइ।
के
हप्ता बाद मात्रै आउँछ होला।
यो? आज बेलुका छिटै घर पुग्यो भने छिटै आउँछ नि भिडियो। के भयो यो दुइटा चाहिँ एक अड्किन्छ?
पाइप काम लाग्छ होला माथि।
के गर्नु, कसरी बोक्नु? यहीँ झर्नामा पानी बनाउनु लागि चाहिँ पाइप बोक्यो फेरि अर्कोले हो। यस्तो त छ केटाहरू, झर्नाबाट चाहिँ पानी तान्ने अरे, झर्नामा चाहिँ ननुहाउने अरे।
यहाँ झर्नामा माथिको हिट चाहिँ भेटेर टाउको फुट्ला नि।
ए म चिप्ल्यो भने चाहिँ मेरो फेरि 18,000 फोन जान्छ नि फेरि। खोइ कनेक्ट भयो भनेको होइन, नेटवर्क कहाँ भेट्छ? डाउनलोड गरेको गाना छैन। ए
हामी चाहिँ हराउन आँटिसकेको छु हो।
ल्या हो, घनघोर जङ्गलको बिचमा आइरहेको छौँ हामी चाहिँ, बाटोको अत्तो पत्तो केही छैन।
बाउ नाच्ने गाना लगाइदियो त।
ए उतापट्टि एउटा बाटो, ए
ओ तर्सेन आनन्द
वरिपरि जङ्गलै जङ्गल छ। यी जङ्गलको बिचमा चाहिँ हामी छु। अब यहाँबाट चाहिँ झर्ना कता हो? देख्दैन त झर्ना त कता?
झर्ने त, झर्ने त, अहिले त झर्ने।
यता भन्दैछ है। अब झर्ना भेट्नुको लागि चाहिँ थुकासुकी गर्ला जस्तो छ, हातमा थुकेर प्ल्याट्टै हिँडाएर चाहिँ यता कि कता भनेर। झर्नाको खोजीमा चाहिँ हामी हराउला जस्तो भइसक्यो आफै। झर्ना खोज्नु होइन, झर्नाले हामीलाई खोज्ला जस्तो भइसक्यो। बाटो एकदमै अप्ठ्यारो हुन्छ, यी कस्तो कन्ट्रोल छ यहीँ, बाटो खराब छ,
यो बाटो एकदमै छ कताबाट
चिप्लिने बाटो छ पुरा, पानीमा चप्ल्याङ चप्ल्याङ हुँदैछ है। आमामा भिडियो चाहिँ राम्रो हुनु पाएन। यस्तो घारीमा फोनको पनि माया लाग्छ, हातको सामानको पनि माया। केटाहरू पनि छ है। हो यहाँ चाहिँ गङ्गेडा हो कि साँप के भेटाएर केटाहरूले? ऊ आम्बो गङ्गेडा गङ्गेडा। बल्ल बल्ल अलिकति बाटोमा आइपुग्यो हामी,
त्यता बाटो त कहाँ माथि पुग्छ।
अघि हामीले रोक्यौँ नि त्यहाँनिर।
बाटोमा आइपुग्यो।
उमेश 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 पहिलाको त्यहाँ पुग्छ।
अब चाहिँ हामी झर्नामा आइपुग्नु आँटेको जस्तो छ।
बाटो छ होइन।
भिडियो बनाउनु चाहिँ एकदमै गाह्रो भइसक्यो मलाई, मान्छे जोगिनु कि फोन जोगाउनु भइसक्यो मलाई।
फेरि हामी घाममा निस्क्यो त।
फेरि यहाँ निस्क्यो, अब यहाँबाट कता चाहिँ हो? अब
माथि झर्ना अब यताबाट यहाँ उयो बाटो छ है, अलिक माथि बाटो छ,
बाटो यहाँ माथिबाट छ भन्दैछ साथीले हो।
अलिक माथि छ बाटो छ त्यहाँबाट।
अहिले चाहिँ हामी घारीको बिचमा छु, घामफुल घारीको बिचमा। एकदमै झर्ना चाहिँ यहाँ माथि हो, हामी निकै माथि नै आइपुगिसक्यो तलको लाप्चे खोलाको ब्रिज छोडेर है।
हिँड हिँड बाटो छ अब त्यहाँ माथि
फोन चाहिँ एकदमै जोगाउनुपर्छ पानीमा, फोन किन्ने औकात छैन मेरो।
झर्ना
हुलमुलमा जिउ जोगाऊ, घारीमा फोन जोगाऊ।
अब बाटो छ।
यो तिनजना भाइसँग चाहिँ म आएको झर्ना। फेरि घारीको बाटो रहेछ है। हेरौँ हाम्रो परिश्रमको फल चाहिँ कस्तो हुन्छ, झर्ना चाहिँ कस्तो हुन्छ है। गीत बज्दैछ यहाँ पनि। जङ्गलको बिचमा चाहिँ हामी झर्ना खोज्दैछौँ। झर्नाको नाम निशान केही छैन, खालि घामफुल र बनमाराको नाम निशान मात्रै छ। झर्ना भेटाएकै छैन अहिलेसम्म हामीले। झर्ना हेर्ने मेरो धोको चाहिँ बहुत पहिलादेखिको हो र आज चाहिँ त्यो पुरा गर्न आँटेको छु म है। हेर्दै जानुहोस् तपाईँहरूले फुल भिडियो, अन्तिमसम्म भिडियो हेरिदिनु होला, तपाईँहरूले देख्नुहुनेछ नयाँ कमानको एउटा सुन्दरता चाहिँ जङ्गलको बिचमा लुकेर बसेको छ भनेर है। म त खलखल भयो त, कालो मान्छे झन् कालो भइसक्यो त हौ घामले त। अस्ति 15 अगस्तको घामले त्यस्तो डढाएको बल्ल बल्ल अलिअलि फर्ममा आउँदै थियो, फेरि आज घामले डढाइहाल्यो। यसरी त कहिले अन्त। ए जङ्गलमा छौँ हामी, कहीँ केही छैन, वरिपरि जङ्गल।
ए हिँडे
ओइ झर्ना त हामीले अघि कहाँबाट देखेको? झर्ना त हामी त्यसो देखेको त कता हो? अन्त उताबाट देखेको होइन हामीले।
बाटो चाहिँ यस्तो छ है, घोप्टो परेर हिँड्नु पर्दैछ। गाडीले मर्नु बनायो है। यसो हल्का बिचमा गएको भाइब दिनु पऱ्यो भनेर चाहिँ सेतो हाफ प्यान्ट सट्ट फुल भएको सर्ट लगाएर आएको। यसो बिचको छेउतिर गएर चाहिँ हल्का बिचकै भाइब दिनु पऱ्यो भनेर सेतो हाफ प्यान्ट फुल भएको सर्ट लगाएर आएको त भएन नि। यहाँको बाटो र उसले त खतम पारिगयो नि प्लान, चौपट पारिदिने हौ। पर्खिए भेटाएर केटा हो झर्ना। ओहो झर्ना झर्ना खोइ ऊ माथि रहेछ, देख्दैन यहाँबाट। मैले मात्रै देखेँ, क्यामेरामा देखिनँ। तपाईँहरूलाई नजिकमा गएर देखाउँछु म ल। यो चाहिँ बेतगेडाको झ्याङ्गी, बेतगेडा झर्ना चाहिँ माथि रहेछ। बल्ल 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 देखा पऱ्यो झर्ना। बेतगेडाको झ्याङ पनि रहेछ यहाँ है। बेतगेडा टिप्नुपर्छ, फलिरहेको रहेछ पुरा। यी बेतगेडाहरू फलिरहेको छ। यो चाहिँ सुगरको बिमारीले खान्छ भन्छ है। अब अझै उकालो उकालो रहेछ, माथि पुग्नुपर्छ कि क्या हो अझै। झर्ना त्यहाँ तलबाट चाहिँ देखेँ कि, तर मैले क्यामेरामा चाहिँ तान्नु सकिनँ है, क्याप्चर गर्नु सकिनँ। तपाईँहरूलाई म नजिकबाट देखाउँछु नि ल। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् न, म तपाईँलाई झर्नामा चाहिँ पुऱ्याउँछु नि। अनुहार त पसिना पसिना भइसकेको छ मेरो, तर केही छैन, पसिना के हुन्छ। अहिले झर्नामा गएर टक्क उभिँदाखेरि त हराइहाल्छ नि पसिना ससिना सब। अब चाहिँ झर्ना आइपुग्यो तपाईँहरूको ल। झर्नाको दर्शन गर्न चाहनुहुन्छ तपाईँहरू, झर्ना हेर्न चाहनुहुन्छ? यहाँ माथि झर्ना चाहिँ आइपुग्यो हामी फाइनली। फाइनली झर्ना आइपुग्ने, झर्ना हेर्ने, हाम्रो गाउँको लुकेर बसेको सुन्दरतालाई छेउबाट निहाल्ने चाहिँ आज चान्स पायो। त्यो पनि भाइहरूको के भन्छ मेहरबानले कि किरा कामले हो, कहाँ किरा काम हो, मेहरबान हो, किरा काम त के हो अब त। झर्ना हेर्नुहुन्छ तपाईँहरू, लु हेर्नुहोस्। झर्ना एकदमै लामो यात्रा तय गरेर चाहिँ हामी आइपुग्यो झर्नामा। यहीँ झर्ना फाइनली
फाइनली भेटै घरमा।
फाइनली झर्ना आइपुग्यो हामी। आमा, यो सानो झर्ना, यो अलिक सानो झर्ना, यो ठुलो झर्ना। बाटो अप्ठ्यारो रहेछ झर्नासम्म पुग्नु, चिप्लिँदैन कसरी हिँड्नु?
यो चिप्लिँदैन।
हामी चाहिँ झर्नामा आइपुगिसकेको छौँ है। झर्ना देख्नुभयो होला तपाईँले।
हाम्रो कार्यक्रम सुरु गरौँ न, हाम्रो कार्यक्रम सुरु गरौँ।
तुम याद नहीं हमको, हम याद नहीं तुमको, बस एक दफा मुड़ के देखो ऐ यार हमको, क्यों मान लिया हमने याद नहीं हमको, हम याद।
भिडियो गरेको थियो मलाई। बाई बाई झर्ना, आज चाहिँ सक्यो आजको झर्ना। आजको भ्लग यहीँनिर खतम भयो हाम्रो, चाहिँ यहीँनिर खतम भयो है। अब चाहिँ हामी घरतर्फ लागेको है। यहाँबाट भाइ बहिनीहरू पनि छ। जाउँ जाउँ जाउँ। अब चाहिँ त्यही हो, घारीको बाटो फेरि ओह्रालो झर्नुपर्छ हामी। ओइ तेरिका, यहाँ चाहिँ एकदमै अप्ठ्यारो बाटो छ यी, ढुङ्गै ढुङ्गा हिँड्नुपर्छ। यहाँ चाहिँ चिप्ले भने चाहिँ सिधै तल पुग्छ हो, फोन पनि माया मान्नुपर्छ यी, यस्तो बाटो छ यी। अब्बोइ, यो बाटो चाहिँ एकदमै डरलाग्दो छ, यहाँबाट जानुपर्छ ओह्रालो। ओइ तेरिका, ए बाटो खराब, यस्तो बाटो हिँड्नुपर्छ यी। राम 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 राम। यहीँ पानी, फोन पनि जोगाउनु छ हो। यहाँ जुत्ताहरू छ कि माथि भाइहरू छ है। अब चाहिँ हामी लागेको घरतर्फ, घारीको बाटो भएर फेरि दिन पनि अस्ति भयो, अघि त पुरा घाम लागिरहेको थियो, अहिले त धुमाइलो भइसक्यो। अब चाहिँ हामी घर लागेको है, जङ्गलको बाटो भएर। एकदमै जङ्गल छ यहाँ बिचमा, जङ्गलको बिचमा चाहिँ त्यो झर्ना छ है। त्यही झर्नामा चाहिँ हामी आएको थियो आज होइन। कति दिनको मेरो इच्छा थियो, आज त्यो इच्छा र सपना चाहिँ पुरा भयो मेरो। निकै धमिलो पनि भएछ, टाइम हेर्दाखेरि घडीमा कति 4 बज्नु 5 भइसकेछ है। धेरै टाइम त गएको छैन, 7 बजीसम्म उज्यालो हुन्छ आजकल। अब 4:30 5 बजी त हामी घर पुगिहाल्छौँ, केही छैन। बाटो अप्ठ्यारो छ, बाटो चाहिँ यस्तै।
हुँदैन के कलिलो छ,
बेतगडा टिप्ने अरे केटाहरूले, बेतगडा टिप्ने अरे हो केटाहरूले। यहाँ लु रहेछ बेतगडा चाहिँ, ए रहेछ त अन्त।
कलिलो कलिलो हुन्छ कलिलो।
फाइनली अब चाहिँ हामी है मेन रोडमा निस्किन आँटेको छौँ, आधी बाटो आइपुग्यौँ झर्नाको मजा लिएर। हेर्नुभयो होला तपाईँले झर्ना है, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् है, कमेन्ट सेक्सनमा गएर कमेन्ट कस्तो लाग्छ। आइया हौ, आइपुग्यौँ अब हामी, निकै तल आइपुग्यौँ। यो पनि पिकनिक स्पट नै हो भनौँ न, यहाँ पनि पिकनिकै खेल्छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो रुखको फेदमा चाहिँ हामी पनि विन्टरको टाइममा आएर भात तिन पकाएर खान्छौँ है। यो रुखको फेदमा यो पिकनिक स्पट हो। यहाँ छ मान्छेहरू। ए यहाँ तल ब्रिज देख्दैछ हामीले, जहाँनिर चाहिँ मैले आफ्नो हाम्रो गाडीहरू चाहिँ पार्क गरेको छौँ है। नेक्स्ट ल अर्को गाना लगाइदिनु अरे है। ए आइपुग्यौँ हामी ब्रिजमा, मेन रोडमा आइपुग्यौँ। यहाँनिर पर्यटकहरू अझै पनि घुम्दैछ, बहिनीहरू रहेछ, रमाइलो भइरहेको छ गरमको मौसममा, आराम छ, मजा छ। ए टेरिका हो, यो खोलामा चाहिँ जिउ जोगाऊ अनि फोन जोगाऊ है केटा हो। जिउ र फोन चाहिँ जोगाउनुपर्छ यहाँनिर, अरू केही नजोगाऊ कि जिउ र फोन जोगाऊ। यहीँ लाप्चे खोलाको ब्रिज देख्न सक्नुहुन्छ तपाईँहरूले। हो नेक्स्ट फाइनली हामी आइपुग्यौँ यहाँनिर। अब चाहिँ हामी घरतर्फ लागेको, गरम भयो त्यत्तिकै। अब चाहिँ घर लागेको हामी है, मेन रोडमा आइपुग्नु आँट्यो हामी। ए पिकनिक स्पट हेर्नुहोस् न तपाईँले, पर्यटकहरू टुरिस्टहरू घुम्न आउनु भएको छ है। धेरै टाढो टाढो र गर्मीको मौसमबाट चाहिँ राहत पाउनुको लागि, फ्री पाउनु हुनको लागि चाहिँ यहाँ हाम्रो गाउँको खोलामा आउनुहुन्छ है।
स्याटरडे सन्डे चाहिँ हेभी नै भिड हुन्छ भनौँ न। यहाँनिर दोकानहरू छ सानो गाउँ दुइटा, त्यो पनि हाम्रै गाउँको दोकानहरू हो दुइटै। यहाँ हाम्रो गाउँको जोजोको हुनुहुन्छ, उता काकीको हुनुहुन्छ है। आउनुहोस् न तपाईँहरू, कुनै कुराको पनि असुविधा चाहिँ छैन, तपाईँले चाहेको हरेक कुराहरू पाउन सक्नुहुन्छ यहाँनिर। ल मेन रोडमा आइपुग्यो। आया आमामा,
सानो भिड छ नि त। आउन सब।
सन्डे हो नि त यो, देख्न सक्नुहुन्छ है कतिको चाहिँ भिड छ आज यहाँनिर सन्डे। घुम्न आउने खचाखच छ भिड, आज सन्डे हो। गर्मीको राहत